आफ्नो धारणामा, आफ्नो नीतिमा, आफ्नो गन्तव्यमा, आफ्ना काम कुरामा स्पष्ट छ, पारदर्शी छ, दृढ छ। मैले पटक पटक एउटा कुरा भन्ने गरेको छु, निजी या आवासीय विद्यालयहरुको स्थापनाले सार्वजनिक अथवा सामाजिक विद्यालयको गुणस्तर घटाएको होइन, अथवा निजी अथवा आवासीय विद्यालयलाई समाप्त गरिदियो यो पद्धतिलाई भने सामुदायिक अथवा सार्वजनिक विद्यालयको स्तर सुध्रिन्छ भन्ने कुरा पनि बिल्कुल होइन। दुईटै आफआफ्ना काम हुन्, आफ्ना काम गर्दा भयो। सरकारले सामुदायिक सार्वजनिक विद्यालय सञ्चालन गर्ने, ननसिंह भाइले भन्नुभएको जस्तो निशुल्क शिक्षाको व्यवस्था गर्ने, राम्रो शिक्षाको व्यवस्था गर्ने गर्दा भयो, गर्नुपर्छ, राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। तर निजी र आवासीय विद्यालयलाई मारेर त्यो राम्रो हुन्छ भन्ने जुन थ्योरी छ त्यो बिल्कुल बेठिक थ्योरी हो, यसमा हामी स्पष्ट छौँ। रेखा छोटो पार्ने दुईटा तरिका हुन्छ। यस्तो कथा ननसिंहलाई ज्यादा थाहा छ, मैले ननसिंहबाट सिक्छु यस्ता कथाहरू। रेखा छोटो पार्ने दुईटा तरिका हुन्छ। एकचोटि एउटा शिक्षकले ब्ल्याकबोर्डमा एउटा रेखा तानेछ अनि विद्यार्थीहरूलाई के भनेछ भने यसलाई नकाटी नमेटी छोटो पार भनेछ। एउटा रेखा तान्या छ, त्यसलाई मेट्न पनि पाइँदैन, काट्न पनि पाइँदैन, छोटो कसरी पार्ने, बडो समस्या भएछ। अनि एउटा बुद्धिमान विद्यार्थी रहेछ, म पार्छु सर छोटो भनेछ, ल पार आऊ भनेपछि उसको हातमा चक दिएछ। त्यो बच्चाले के गर्यो भने त्यसको बगलमा त्योभन्दा लामो रेखा तानिदिएछ, त्यो आफै छोटो भयो। तपाईँ राम्रो गर्नुहोस्, अर्कालाई नमेटाउनुहोस्, अर्कोलाई नघटाउनुहोस्। सरकारले राम्रो गरे भइगयो, सरकारलाई राम्रो गर्नु कसैले रोकेको छैन, हामीले राम्रो गर्नुपर्छ, तर अर्कालाई घटाएर अर्कालाई छोटो पारेर होइन, आफू राम्रो गरेर हो। हामी राम्रो गर्ने काम गरिराखेका छौँ, कोसिस गर्दैछौँ, पहिलो कुरा। अर्को कुरा, निजी र आवासीय विद्यालयहरूको देशको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण भूमिका छ, शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका छ। अर्थतन्त्रमा पनि तपाईँहरूको धेरै ठुलो लगानी छ।